तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
तपाईँहरूलाई सर्वप्रथम हामी धेरै धेरै आन्तरिक हृदयबाट माफी पनि माग्न चाहन्छौँ, किनभने हाम्रो बाटोमा आउँदाखेरि बिमारी हेर्ने कार्यक्रम थियो।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले हामी 43 नम्बर समष्टि जोन 1 अन्तर्गत लोवर गैरी गाउँमा आएको छौँ।
त्यो बिमारी हेर्दाखेरि अलिकति कतिवटा समस्याहरू आएको कारणले गर्दा हामी तपाईँहरूको यस भेलामा समयमा आइपुग्न पाएनौँ।
विशेष यो लोवर गैरी गाउँमा आज निर्वाचित सभासदको एउटा धन्यवाद कार्यक्रम रहेको छ र आज तेस्रो दिन यो धन्यवाद कार्यक्रम यसरी यो सम्पन्न भइरहेको तपाईँहरूलाई मैले च्यानलमा प्रसारण गरिरहेको छु।
त्यसको लागि हामी समस्त टिमको पक्षबाट तपाईँहरूलाई म माफी माग्न चाहन्छु। र विशेष गत 26 जुन 2022मा सभासदको जुन चाहिँ जिटिए इलेक्सन भएको थियो, चुनाव भएको थियो, त्यसको परिणाम तपाईँ हाम्रो मत, बहुमूल्य मतको कारणले गर्दाखेरि अति राम्रो परिणाम आएको कारणले गर्दा आज हामी समक्ष सभासद भइसक्नु भएको श्रीमान रतन थापाजी हुनुहुन्छ।
र यो लोवर गैरी गाउँमा यसरी धन्यवाद कार्यक्रममा निर्वाचित सभासद रतन थापा, 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सूर्यमणि राई, कोषाध्यक्ष बब्लु मोहन राणा, युवा शक्ति अध्यक्ष दीपक कार्कटी र आफ्नो यहाँ विचार राखिरहेका साङ्गठनिक सचिव असीम राई, यसै गरी नै डिबी सार्की, कुमार थापा, ओमप्रकाश कार्की र यहाँ
त्यसै गरी समष्टिबाट आउनुभएका सभापति महोदय श्रीमान सूर्यमणि राईज्यू, केसियर महोदय बब्लु मोहन राणाज्यू, युथको प्रेसिडेन्ट दीपक कार्कीज्यू, त्यस्तै गरी वर्किङ प्रेसिडेन्ट डिबी सार्कीज्यू, भाइस प्रेसिडेन्ट कुमार थापाज्यू, भाइस प्रेसिडेन्ट ओमप्रकाश कार्कीज्यू, साथसाथै युवा मोर्चाका vice president central committee member Rabin प्रधानज्यू, समग्र हामी तपाईँहरूको समक्षमा विशेष गरी धन्यवाद दिनको निम्ति आज हामी यहाँनिर उपस्थित भएका छौँ।
यसरी यो मञ्चमा विराजमान हुनुहुन्छ र यो तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु।
र अब कार्यक्रमलाई ढिलाइ नगरिकन हाम्रो सभासद नयाँ हेरिराखौँ है।
यसरी निर्वाचित सभासद रतन थापालाई लोवर गैरी गाउँको पक्षबाट यसरी खदा लगाएर स्वागत जनाइरहेको छ र यसरी यहाँ
हामी समक्ष भर्खरै मात्र उपस्थित हुनुभएको छ महासचिव काशीनाथ प्रधानज्यू, सेन्ट्रल कमिटी मेम्बर रविन प्रधानज्यू,
लोवर गैरी गाउँका हुनुहुन्छ।
लेबर युनियनका डिस्ट्रिक्ट सभापति श्रीमान सजय दाई
उहाँ अन्यमा यहाँ अहिले लेबर युनियनका जिल्ला समिति अध्यक्ष डिबी छेत्री, यसरी नै समष्टि 43 नम्बर समष्टि महासचिव काशीराम प्रधान, रविन प्रधान, युवा शक्ति उपाध्यक्ष अरुण राई र अन्य पार्टीका पदाधिकारीहरूको यो उपस्थितिमा यसरी यहाँ खदा लगाएर लोवर गैरी गाउँकोहरूले यसरी स्वागत जनाइरहेको तपाईँहरूलाई र धन्यवाद कार्यक्रम सम्पन्न भइरहेको म च्यानलमा प्रसारण गरिरहेको छु।
भाइस प्रेसिडेन्ट अरुण राईज्यू। र अब ढिलाइ नगरिकन
हामी धन्यवाद दिने क्रममा हामी लोवर बिचगाउँ आइपुगेका छौँ र आज यो गैरी गाउँ यो तेस्रो दिन हो हामी है।
लोवर
र तपाईँहरूलाई विशेष क्षमा माग्न चाहन्छौँ। हाम्रो कतिपय अघि नै हाम्रो साथीले भनिहाल्नुभयो, हाम्रो हस्पिटलमा अलिकति काम भएको कारणले गर्दा हामी अलिकति अबेर भयौँ है। तपाईँहरूलाई फेरि पनि हामी सम्पूर्ण 43 नम्बर समष्टिको तर्फबाट तपाईँहरूलाई माफी माग्न चाहन्छु। र विशेष विगत 26 जुनको दिन जुन चाहिँ जिटिए इलेक्सन थियो र त्यो जिटिए इलेक्सनमा तपाईँहरूले आफ्नो तन मन लगाएर तपाईँहरूले जुन चाहिँ यस क्षेत्रबाट हामीलाई भारी मत तपाईँहरूले खसाल्नु भएको थियो र त्यो भारी मतले हामी एकदमै विजय बन्न सफल बनेका छौँ। र सम्पूर्ण यस क्षेत्रका शाखा समिति, नारी शक्ति, युवा शक्ति अनि हाम्रो अन्य जति पनि समाजसेवीहरू हुनुहुन्छ, बुजुर्गहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई हाम्रो 43 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै म विजय उम्मेद्वारको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। भएको छ भने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको दैलो सधैँ नै खुल्ला रहनेछ र तपाईँहरूले पनि हामीसँग यहाँका समितिहरूसँग सरसल्लाह गरेर तपाईँहरू अङ्कमाल गरेर एकबद्ध भएर यस ठाउँको विकास गर्नुपर्छ भन्ने सोच राखिदिनु। यहाँ हाम्रो
शाखा समितिका पार्टीका पदाधिकारीहरूलाई यसरी धन्यवाद दिँदै यहाँ समष्टि समिति अनि निर्वाचित सभासदको पक्षबाट यो खदा लगाएर उहाँलाई धन्यवाद दिएको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
धन्यवाद स्वरूप दुई शब्द तपाईँहरूले राखिदिने म उहाँलाई आग्रह गर्दछु।
अहिले भने हामी गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत दालिम फरेस्ट बस्तीमा आएको छु। विशेष यो धन्यवाद दिने कार्यक्रम आजसम्म 3 दिन लगातार रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार रतन थापाले बहुमत भोटले विजयी भनेपछि उहाँले प्रत्येक ठाउँमा शाखा प्रशाखामा गएर उहाँले म धन्यवाद दिन तपाईँहरूको प्राङ्गणमा यसरी आउनेछु भनेपछि यसरी यस ठाउँमा यसरी आइपुगेका छन् र यस दालिम फरेस्ट बस्तीमा अहिले हामी आइपुगेको छौँ र यहाँ यसरी निर्वाचित सभासद सभासद है एकदम रतन थापालाई यसरी तालिम फरेस्ट बस्तीको पक्षबाट यसरी स्वागत जनाएर उहाँलाई धन्यवाद दिइरहेका छन् र यसरी उहाँ निर्वाचित सभासद बनिसकेको तपाईँहरूलाई हामीले प्रत्येक कार्यक्रम हामीले यसरी नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गरेका छौँ र यसरी यस ठाउँमा उहाँले विशेष उहाँहरूको एउटा
तपाईँहरू यदि शाखाको पक्षबाट तपाईँले सभासदज्यूलाई खदाको निम्ति तयार हुनुभएको छ भने तपाईँहरू कृपया अगाडि आइदिने म आग्रह गर्दछु। तपाईँहरू जति जति तयारी भएर आउनु भएको छ है। हामी समक्ष हुनुहुन्छ सभापति महोदय
गुनासो के र भनेदेखि गुनासो उहाँहरूको
सुनिल राईज्यू, त्यस्तै गरी काशीराम प्रधानज्यू महासचिव, बब्रुवाहन राणाज्यू केसियर,
एउटा डिमान्ड चाहिँ यस ठाउँमा बाटो बनाइदिनुपर्छ भन्ने जुन सोचले अघि नै यहाँ खदा लगाइदिँदा भनिरहेको मैले यस अनुरोध गरिरहेका छौँ र यसरी यहाँ 43 नम्बर समष्टि पार्टीका पदाधिकारी समष्टि 1 का 43 नम्बर समष्टिका अध्यक्ष सूर्यमणि राई, महासचिव काशीराम प्रधान लगायत अन्य पार्टीका पदाधिकारीहरू हुनुहुन्छ र यो युवा शक्तिका तर्फबाट पनि यसरी यस ठाउँमा आइपुगेका छन् र यसरी यस ठाउँमा यो सभा सञ्चालन भइरहेको छ।
सेन्ट्रल कमिटी मेम्बर, केन्द्रीय समिति सदस्य रबिन प्रधानज्यू, त्यस्तै गरी वर्किङ प्रेसिडेन्ट डिबी सार्कीज्यू, भाइस प्रेसिडेन्ट कुमार थापाज्यू, भाइस प्रेसिडेन्ट ओम प्रकाश कार्कीज्यू, स्टेटका डिस्ट्रिक्ट प्रेसिडेन्ट डिबी छेत्रीज्यू, युथका समष्टि सभापति महोदय विकास सार्कीज्यू, भाइस प्रेसिडेन्ट नै हुनुहुन्छ अरुण राईज्यू, अनि भाइस प्रेसिडेन्ट मिलन पाखुङज्यू। र अब
सबैलाई नमस्कार। उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षमा खसालिदिनु हुने सम्पूर्ण मतदाताहरूलाई हामी 43 नम्बर समष्टिको पक्षबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हामीसँग आउनुभएका हाम्रो पार्टीका सम्पूर्ण टोली र आज हाम्रो यो धन्यवाद दिने क्रमको यो तेस्रो दिन हो र हामी यहाँ आइसकेका छौँ। अनि अझै पनि हाम्रो 5वटा ठाउँमा यस्तो कार्यक्रमहरू रहेकोले गर्दा तपाईँहरूलाई हामी त्यति समय लिँदैनौँ। र विशेष गरेर यहाँका प्यारेक्सपट्टि अनि नारी शक्ति युवा शक्ति तपाईँहरूले योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई एउटा विश्वास आशा भरोसा गरेर तपाईँहरूले यस क्षेत्रको निम्ति यस क्षेत्रमा भोलिको दिनमा केही विकासमूलक कार्यहरू हुन्छ भन्ने सोच राखेर तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु भएको मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले आफ्नो हिसाबले डोर टु डोर क्याम्पेनिङ घर दैलो अभियान तपाईँहरूले गरिदिनु भयो। विशेष गरेर समष्टि कमिटीका यहाँका नेतृत्व, शाखा समितिका पद अधिकारीगण, नारी शक्ति युवा शक्ति सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिनमा तपाईँहरूको यस ठाउँको असुविधा कार्यहरूलाई सुविधा बनाउनको निम्ति हामी निस्किएका छौँ र हाम्रो पार्टीको योपालि जिटिए बोर्ड गठन र हाम्रो एकदमै मेजोरिटीमा हामी आएको कारणले गर्दा तपाईँहरूको यहाँ सुविधा गर्न हामी लागि पर्नेछौँ। र अस्ति पनि हामी तपाईँहरूलाई हामीले भनेको थियौँ, हामी चुनाव सकिसकेपछि विजय हासिल गरेपछि हामी फेरि तपाईँहरूलाई एउटा धन्यवाद दिने है, धन्यवाद ज्ञापन गर्ने हामी तपाईँहरूको गाउँ गाउँमा आएर ठाउँको समस्याको समाधान गर्न उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू पनि हामीसँग आएर मिलेर एकमुष्ट भएर यस गाउँको उन्नति, यस ठाउँको विकासतिर हामी अगाडि बढाउँ भनेर उहाँहरूलाई पनि म मेसेज दिन चाहन्छु। र उहाँहरू जति पनि विपक्षमा हुनुहुन्छ हाम्रो साथीभाइहरू, उहाँहरूको निम्ति हाम्रो पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको दैलो जहिले तहिले खुल्लै रहनेछ र तपाईँहरू पनि सबैजना एकमुष्ट भएर यस ठाउँको उन्नति गर्नेपट्टि लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अनि यहाँका जति पनि शाखा समितिका प्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि हाम्रो जति पनि दाजुभाइहरू अन्य दलहरूतिर होला र यस ठाउँको विकासको निम्ति र यस ठाउँमा एकत्रित भएर समेटेर काम गर्नको निम्ति तपाईँहरूले पनि उहाँहरूलाई है एकदमै जो जो आउने इच्छा गर्नुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले एकदम स्वागत गरेर है एकमुष्ट भएर हामी अझै आउँदो दिनहरूमा राम्रो राम्रो कामहरू गर्नुपर्छ भन्ने हजुरहरूलाई पनि म सुझाव दिन चाहन्छु। र जति पनि तपाईँहरूले।
यसरी है निर्वाचित सभासद रतन थापा तपाईँहरूकोमा आइपुग्दा कस्तो महसुस हुन्छ?
उहाँ आइपुग्दा चाहिँ हामीलाई चाहिँ एकदमै गर्व छ, किनभनेदेखि हामीले धेरै अब गर्दै आएको थियौँ, तर हामीलाई कतैबाट पनि भएन। उहाँले चाहिँ सबै नेताहरू अगाडि भोट माग्ने बेलामा सबै कुरा आशा देखाएर हामीलाई भोट लाउनु लगायो, हामीले लगायौँ। तर लास्टमा जिते पनि हारे पनि एकचोटि पनि देखा पर्न आउनु भएन। तर उहाँ चाहिँ हाम्रो निम्ति फेरि आउनुभएको छ होइन। अनि यसमै आशा छ कि आएर एकचोटि हामीलाई धन्यवाद दिनको लागि आउनुभएको छ, तर यो धन्यवाद दिएर यतिकै सीमित नहोस्। अझै हामीलाई चाहिँ के कुरा हामीलाई एकदमै आवश्यकता भएको कुरा चाहिँ हामीलाई पुरा गरिदिनुपर्छ। जे होस्, म चाहिँ के भन्छु भनेदेखि कतिले चाहिँ अब विपक्षी पार्टीलाई अब दोष लाउँछ होइन, गद्दारी भन्छ, तर म उहाँहरूलाई सम्मान गर्छु, किनभने उहाँहरूले पनि त्यो ठाउँमा पुग्नु भएको थियो, केही न गर्ने हुनुहुन्थ्यो, तर हामी जनताले नै उहाँहरूलाई पुऱ्याउनु सक्छ। र उहाँलाई हाम्रो रतन थापाज्यूलाई हामीले त्यो ठाउँमा पुऱ्याएको छौँ होइन। अब हामीले भोट एक भोट दुई भोट गर्दै हुन्छ, धन्यवाद।
खुसीमा यस्तो दिने लु, धेरै धेरै बधाई छ।
भोट लगाएर जिताएर चाहिँ उहाँले चाहिँ अब हाम्रो गाउँमा चाहिँ एकदमै हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आशा चाहिँ अब बाटोमा छ। हाम्रो बाटो चाहिँ एकदमै हामीले गाडी ल्याउनु एकदमै साह्रो पर्छ। हामीले बजारबाट आउँदाखेरि एउटा गाडी भन्यो भनेदेखि लु दालिमकुप नजाने, अनि त्यसमा हामीले डबल भाडा तिर्नुपर्छ। यसमा नि म चाहिँ जुनै पार्टीमा होस्, जुनै नेताले जितोस्, तर अहिलेसम्म हाम्रो गाउँलाई निगरानी राख्नु भएको छैन, तर उहाँले चाहिँ राखिदिनु भएको छ। फेरि हामीलाई चाहिँ आशा छ अब हाम्रो बाटो चाहिँ एकदमै बनाइदिनुहुन्छ भन्ने आशा छ र हामी एकदमै खुसी पनि छौँ। त्यसै कारण हुन त म हिजो अस्तिसम्म मैले गोजामुमोमा थिएँ, म मेरो अध्यक्षज्यूलाई म सम्मान गर्छु, उहाँहरूलाई म माया गर्छु। उहाँहरूले पनि धेरै कुरा गर्नुभएको थियो, तर उहाँहरूले त्यो ठाउँमा पुग्नु सक्नु भएन होइन। अब नपुर्याउने हामी जनताहरू नै हो, तर उहाँ आउनुभएको छ, उहाँहरूले चाहिँ अब यो काम गरेर चाहिँ देखाउनुपर्छ, ताकि हामीले 2024देखि उता पनि उहाँकै जय जयकार गर्न चाहिँ पाऊँ। किनभने अहिले मात्रै नभएर, भोट पाइन्जेली मात्रै नभएर भोट सकेर गएर पनि 2024मा त फेरि पनि भोट हुन्छ, त्यति बेला चाहिँ उहाँहरूलाई नै हाम्रो प्रशंसासहित उहाँहरूलाई नै भोट लाउन चाहिँ पाऊँ, म यही आशा गर्दछु। धन्यवाद।
43 नम्बर समष्टि जोन 1 अन्तर्गत अहिले यो लेप्चा गाउँ शाखामा आइपुगेको छौँ र यस लेप्चा गाउँ शाखामा नारी शक्ति, युवा शक्ति अनि शाखाका पार्टीका पदाधिकारीद्वारा यसरी यो उहाँलाई बधाई दिँदै यसरी खदा लगाइरहेको म च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
नारी मोर्चा, युवा मोर्चा, शाखाका सबैले जोरदार ताली लगाइदिउँ है।
यहाँ गोरुबथान खण्ड 43 नम्बर समष्टिका निर्वाचित सभासद रतन थापा यसरी लेप्चा गाउँमा आइपुगेको छ र उहाँले वचन दिनुभएको थियो कि मैले जितेँ भने प्रत्येक शाखा प्रशाखामा आएर म धन्यवाद दिन्छु भनेर यसरी यो धन्यवाद दिने कार्य
यसरी नै भारतीय गोर्खा प्रजातन्त्री मोर्चा 43 नम्बर समष्टिका महासचिव आदरणीय सर काशीराम प्रधानज्यूलाई छोटो रूपमा दुई शब्द राखेर धन्यवाद गरी।
उहाँ आज लेप्चा गाउँमा आइपुगेको।
अनि यस गाउँ अति आदरणीय हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई 43 नम्बर समष्टिको पक्षबाट आजको यो कार्यक्रममा विलम्ब भए तापनि हामी क्षमा चाहँदै तपाईहरुलाई धन्यवाद टक्राउन चाहन्छौँ। विशेष गरी हामी आज 3 दिन भयो यसरी धन्यवाद दिँदै हिँडेको र हामीले तपाईहरुलाई भोट माग्नु आउँदाखेरि भनेका थियौँ कि भोट जिते पश्चात पनि तपाईहरुसँग हामी भेटघाट गर्न आउनेछौँ भनेर भनेका थियौँ। सोही कार्यक्रम अनुरूप आज हामी यहाँ उपस्थित छौँ। हुन त कतिवटा कार्यक्रम गर्दाखेरि सायद भुल त्रुटि हुन गयो होला, हामी अघिबाटै समष्टिको पक्षबाट क्षमा चाहन्छौँ र आगामी दिनहरूमा पनि जसरी तपाईहरूले 26 तारिकको दिन आफ्नो प्रार्थीलाई माया गरेर है, पार्टीलाई विश्वास गरेर तपाईहरूले जुन एउटा आफ्नो बहुमत दिनुभयो, यसको निम्ति पार्टी आभार व्यक्त गर्दछौँ। तपाईहरूले हामीलाई ऋण लाउनु भएको छ पार्टीलाई र यो ऋण हामी अवश्य पनि हाम्रो समय अनुकूल तपाईहरूलाई बिस्तारै बिस्तारै यस लेप्चा गाउँको विभिन्न बुनियादी समस्याहरूलाई समाधान गर्न हेतु हामी अगाडि आएको हुनेछौँ।
प्रत्येक शाखाका सभापति, सचिव, नारी शक्ति, युवा शक्तिलाई यसरी धन्यवाद ज्ञापन गर्दै आफूलाई जिताइदिएकोमा धन्यवाद ज्ञापन गर्दै यसरी निर्वाचित सभासद रतन थापाको बाहुलीबाट यो लेप्चा गाउँ शाखामा यो खदा अर्पण गरिरहेको दृश्य तपाईँहरूलाई मैले यो च्यानलमा यसरी प्रसारण गरिरहेको छु।
सब चिया बाँड्नु हाल्नु भएको, चिया पनि सार्नुहोस्, अब निस्किनु हाल्ने कि।
र तपाईँहरूको यो लेप्चा गाउँ शाखामा हामी आइपुगेका छौँ धन्यवाद दिने क्रममा है। र विशेष गरेर यहाँका शाखा कमिटीका सभापति, सचिव अनि नेतृत्ववर्ग, नारी शक्ति, युवा शक्ति सबैलाई तपाईहरुले जुन चाहिँ 26 तारिकको दिन आफ्नो मतदान हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पक्षमा तपाईहरुले जुन चाहिँ मत खसालिदिनु भएको छ त्यसको निम्ति हामी पार्टीको पक्षबाट अनि म एउटा विजेता उम्मेद्वारको तर्फबाट तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईहरुले योपालि एकदमै आफ्नो तन मनले तपाईहरुले घर दैलो अभियान चलाएर है तपाईहरुले हाम्रो भोटर्सहरूलाई कन्भिन्स गराएर हाम्रो पक्षमा जुन भोट हाल्न तपाईहरुले उहाँहरूलाई रिक्वेस्ट गर्नुभएको थियो, त्यही अनुरूप आज हामीले चुनावको परिणाम पनि एकदमै राम्रोसँगले पाउन सक्यौँ। भन्नुपर्दाखेरि सायदै जिटिए क्षेत्रभरि नै हाम्रो यो पर्सेन्टेज हेर्नु भने एक नम्बरमै आउँछ होला है। र त्यसैले गर्दाखेरि तपाईहरुलाई हामी पार्टीको पक्षबाट अनि मेरो पक्षबाट पनि तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा तपाईहरुको यहाँको हरेक कुरोहरूको निम्ति हामी तपाई सबैजना मिलेर काम गरेको हुनुपर्छ। र विशेष यहाँ लेप्चा गाउँ प्रशाखाइभित्र हाम्रो 43 नम्बर समष्टि जोन 1 का सभापति पर्ने भएको कारणले गर्दाखेरि तपाईहरुको विविध समस्या त उहाँलाई अझै थप जानकारीहरू छ है। र उहाँहरूसँग र तपाईहरुसँग पनि शाखा समितिहरूसँग पनि हामी जोखाजोख गरेर
अहिले भने हामी 43 नम्बर समष्टि यो आरसी मिसन शाखामा आइपुगेका छौँ र यो आरसी मिसन शाखामा यसरी यो ठाउँमा आज हामी यहाँ आइपुगेका छौँ र यहाँ आरसी मिसन शाखाको पक्षबाट
26 तारिकको दिन जुन चाहिँ मतदान भएको थियो है, इलेक्सन भएको थियो, त्यसको रिजल्ट अति नै राम्रो आएको तपाईँ हामी सबैजना तपाईँहरूको त्यसमा बहुमूल्य मतदान खसाली हाम्रो उम्मेदवारलाई रतन थापाज्यूलाई भारी मतले विजय तुल्याउनु भएकोमा हामी एकदमै भित्र आन्तरिक भित्रबाट खुसी बनेका छौँ र सहृदय धन्यवाद टक्राउँदै टक्राउँदै शाखा प्रशाखा हुँदै आज यस आरसी मिसन
आरसी मिसनलाई यसरी धन्यवाद दिनको निम्ति यहाँ रतन थापा यसरी यो आइपुगेको छ। यसरी आरसी मिसन शाखाको तर्फबाट एउटा है ल
ल।
यसरी यो फादर हुनुहुन्छ, उहाँले पनि फादरले यहाँ रुनु लेप्चा, फ्रान्सिस लेप्चाको पक्षबाट यो
अब त्यस्तै प्रकार
यसरी यहाँ धन्यवाद ज्ञापन गर्दै यसरी यहाँ सम्पूर्ण आरसी मिसनका पार्टीका पदाधिकारीहरूलाई यसरी यो
यो हुँदैन यो।
होइन पर्छ नि,
खदा लाएर
आज तपाईँको गृहमा आएकोले गर्दा परेन नि।
यो अहिलेको कार्यक्रम भने सनम थापाको गृहमा यसरी यो सम्पन्न भइरहेको तपाईँहरूलाई मैले नमस्ते गोर्खाथान च्यानल मार्फत यो प्रसारण गरिरहेको छु है।
लाउनु रविना लाउनु।
विनय के कति बजी?
यसैलाई अगाडि बढाउँदै डिपी सरलाई दुई शब्द,
हाम्रो पक्षबाट पनि सबै पक्षबाट धन्यवाद।
त्यसको बाद उहाँहरूको पक्षबाट उहाँले पनि अलिकति राख्नुहुन्छ हाम्रो सोनाम साथीज्यूले कि तपाईँ राखिहाल्नु
सबैलाई जिसु बढाई। माननीय फादर अनि हाम्रा टोलीमा आउनुभएका समष्टि समितिका सभापतिज्यू, महासचिव, केन्द्रीय समिति सदस्य
चिया बनाउनु
पानी।
तथा दिदीबहिनी, विशेष गरेर हाम्रा यहाँ विलियम सरको र उहाँहरूकोलाई धन्यवाद शुभ सन्देश दिँदै हामी यहाँ सनम भाइको यस गृहमा आइपुगेका छौँ। र विगतमा जुन हाम्रो इलेक्सन भएको थियो त्यसमा तपाईँहरू आरसी मिसनको तर्फबाट पनि सक्दो बल गरेर तपाईँहरूले जुन मत दिनुभएको छ त्यसको निम्ति हामी पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र जित र हार त हुन्छ नै, तर पनि।
त्यो भारी बहुमतले जिताउनु भएको
अहिले भने हामी यहाँ 43 नम्बर समष्टि अन्तर्गत राई गाउँमा आइपुगेका छौँ र यो धन्यवाद कार्यक्रममा आइपुगेका छौँ र यो धन्यवाद कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ।
कारणले गर्दा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नको निम्ति हामी यसरी शाखा प्रशाखा हुँदै आज यहाँनिर आइपुगेका छौँ। र यदि तपाईँहरूको पक्षबाट हाम्रा उम्मेदवार विजेता बनेका उम्मेदवारलाई खदा कार्यक्रम छ भने तपाईँहरू आएर उहाँलाई खदा टोक्न सक्नुहुन्छ।
र यहाँ सुन्नमा आएको अघि धेरै पार्टीका समर्थक र निर्वाचित सभासदलाई स्वागत जनाउन बसेका थिए, तर पानी परेको कारण र अलिक ढिलो भएको कारणले गर्दा उहाँहरू सबै फर्के हामी सुन्नमा आएको छ। तर पनि यहाँ तामाङको पक्षबाट यसरी यो स्वागत र उहाँ निर्वाचित सभासदको पक्षबाट धन्यवादको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। यसरी यहाँ
सबैलाई लगाइदिनुहोस् न।
स्वागत कार्यक्रम भइरहेको छ र सम्पूर्ण पार्टीका पदाधिकारीहरूलाई यसरी राईगाउँको पक्षबाट यो खदा लगाएर यहाँ स्वागत जनाइरहेको तपाईँहरूलाई मैले यो च्यानलमा यसरी यो प्रसारण गरिरहेको छु र तपाईँहरूलाई मैले यो यसरी यो च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
क्रममा हामी राईगाउँ आइपुगेका छौँ है। र उपस्थित सम्पूर्ण राईगाउँवासी अनि हामी 43 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी हाम्रा जति पनि पार्टीको नेतृत्वहरू हुनुहुन्छ र उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै तपाईँहरूलाई म के भन्न चाहन्छु भने विगतको जुन चाहिँ 26 तारिकको दिन जिटिए इलेक्सन भएको थियो र हजुरहरूले पनि हाम्रो पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा तपाईँहरूले आफ्नो बहुमूल्य भोट हामीलाई दिएर बहुमत रूपमा तपाईँहरूले विजय हासिल गराउनु भएको छ र यसको निम्ति हामी हजुरहरूलाई पार्टीको पक्षबाट अनि मेरो पक्षबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिनमा फेरि तपाईँहरूको यस ठाउँमा, यस ठाउँको, यस जग्गाको हरेक समस्याहरूको समाधान गर्नेपट्टि पनि अब हामी लाग्नुपर्नेछ र तपाईँहरू पनि एकमुष्ट भएर बसिदिनुहोस् र तपाईँहरूले यहाँ जे जति योपालि इलेक्सनको लागि तपाईँहरूले काम गरिदिनु भयो तनमनले र तपाईँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूप्रति हामी आभारी छौँ र भोलिको दिनमा तपाईँहरूको यहाँको ठाउँको जुन चाहिँ असुविधाहरू छ है, त्यो असुविधाहरूलाई म एउटा उम्मेदवार र भोलिको दिनमा सभासद हुनेछु र हाम्रो पार्टीको पक्षबाट तपाईँहरूलाई म यहाँको सुविधाहरूलाई समाधान गर्नेपट्टि लाग्नेछौँ। र एउटा यो ठाउँमा मेरो एउटा साइनो लाग्ने है, मेरो भानिजले यहीँबाट नै अब बुहारी लगेको छ र म एउटा सम्झीको रूपमा पनि खडा भएको छु है। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र भोलिको दिनमा तपाईँहरूसँग नै सरसल्लाह गरेर है तपाईँहरूको यस ठाउँको कुनै पनि विकासमूलक कार्यहरू गर्नको लागि म पछि हट्ने छैन र शाखा कमिटी अनि हाम्रो समष्टि कमिटीको तालमेलमा नै यहाँको विविध समस्याहरूको समाधान गर्नेपट्टि हामी लाग्नेछौँ। र अन्तमा फेरि पनि तपाईँहरूले योपालिको चुनावमा आफ्नो भोट हाम्रो पक्षमा लगाइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो यो धन्यवादको दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ शाखा समितिका पार्टीका पदाधिकारीहरूलाई यसरी यो खदा लाउने कार्यक्रम यसरी यो सम्पन्न भइरहेको म तपाईँहरूलाई यो च्यानल मार्फत।